गुड मर्निङ एभ्रिवान, सबैजनालाई मर्निङसँगै हामी चाहिँ आज जङ्गल सफारीमा जाँदैछौँ। म र मेरो बुढी हामी चाहिँ बिहान बिहानै निस्किरहेको छौँ। यहाँको वेदर चाहिँ एकदम कुल छ है। मेरो भ्लग्स हेरेर चाहिँ लाइक, सब्सक्राइब, सेयर सबै गरिदिनु होला। र आज चाहिँ हामी सेकेन्ड डे फ्रम चितवन, अनि हामी चाहिँ आज जङ्गल सफारीको लागि जाँदैछौँ गाइजहरू। बिहान बिहानै म र मेरो बुढी। हाई गरिदेऊ यता हेरेर। ल, हाम्रो गाइड दाइ आउनु भएको छ हामीलाई लिनुलाई। अहिले चाहिँ खाजासाजा खाएर हामीले हिँडिसक्यो हाम्रो दाइसँग। बोटिङ कति 20-25 मिनट हो। ए ल, राप्तीको माछीले भन्ने गीत सुन्नुभएको छ गाइजहरू। यहाँ छ है राप्ती ब्रिज, राप्ती खोला होइन यो। घाम लाग्दै चाहिँ यहाँनिर सुतेर बस्नु चाहिँ आनन्द हुने रहेछ गाइजहरू। हेर्नुहोस् त कस्तो राम्रो छाप्री साप्री एकदम यो ब्रिजमै आए जस्तो टक्क। ल हेर्नुहोस् त कति राम्रो डुङ्गा यहाँबाट हो। ल बिस्तारै है बिस्तारै। यहाँ त राम्रो रहेछ हौ। यस्तो रहेछ बस्ने ठाउँहरू कति राम्रो। म्याम कस्तो लाग्यो यो ठाउँ?
कति राम्रो।
हाम्रो बगरकोटमा नि यस्तै गऱ्यो भने त राम्रो देख्थ्यो होला है, तर पानी नै हुँदैन हाम्रो खोलामा होइन।
बेलुकातिर
उहाँ हेर्नु न कति मजाले डुङ्गा चलाएर जाँदै हुनुहुन्छ। यो परालको अर्ग्यानिक घर।
मलाई।
बिस्तारै बिस्तारै। ल ल आउनुहोस् न म्याम, ल ल हात पक्र्नुहोस्। हे तेरिको हिँड्नुहोस् हिँड्नुहोस् म्याम। कस्तो लाग्यो ठाउँ? राम्रो लाग्यो? स्विमिङ आउँछ कि आउँदैन? यता हेरेर भन्नु न, यता हेर न, तिमी उतै मात्र फर्केछौ क्या? हँ? आउनु पऱ्यो नि त होइन स्विमिङ। स्विमिङ आएन भने त फेरि बिस कहाँबाट हो हामी चढ्ने? यहाँ चाहिँ रजिस्टर हुँदो रहेछ। के को काठको हुन्छ होला है? हेर्नु न, यो के को काठको हुन्छ होला है? चाप
चाप भन्ने रुख हुन्छ, अनि
सिमल भन्ने?
सिमलबाट पनि बन्छ, तर सुकाएको हुँदैन कि।
सखुवाको चाहिँ हुँदैन होला,
पुरै वेटिङ हुन्छ, डुबिहाल्छ।
धेरै वेटिङ हुन्छ है। अच्छा। ल हेर्नु न, उहाँहरू पनि इन्डियाबाट आउनुभएको होला सायद।
तिर्खा चाहिँ
बैठिए बैठिए आप लोग। पक्रेर जाने। पक्रिँदै
नहलाउनु होला, टाउको मात्र यताउता गर्न एलाउड हुन्छ।
ए हुन्छ हुन्छ, यो सकेर।
हजुर।
ए हस्, thank you दाई।
Thank you दाई।
Thank you दाई। ओ my goodness. ल यस्तो छ नजारा साथीहरू। पहिलोचोटि डुङ्गा चढेको होइन, सेकेन्ड टाइम, मेरो फर्स्ट टाइम हो।
सेकेन्ड टाइम हो।
ठिकै छ है, पानी हरियो छ गाइजहरू। तातो पो रहेछ त पानी त।
बिहान तातो हुन्छ।
अरे
तपाईँको 12 बजे बजेदेखि चिसो।
भरे गइले ट्याक्कै तान्छ होइन आज। कति बाँस छ?
बाँस डुब्छ छैन।
बाँस त डुब्दैन?
डुब्छ।
डुब्छ?
यो अगाडि चाहिँ
यतातिर?
यतातिर चाहिँ डुब्दैन।
ए ल, हाम्रो म्याम पनि हिँड्दै हुनुहुन्छ।
म देखिरहेको छु।
तर घाम आइदिए चाहिँ अलिक राम्रो हुन्थ्यो है दाइ। आज चाहिँ
घाम लागेन यो।
आज घाम नलागेको, हिजो पनि यस्तै थियो?
हिजो बरु लागेको थियो घाम।
हिजो लागेको थियो है। कति राम्रो, यहाँबाट देखेकै थिइनँ।
त्यो सुरु लेखेको यहाँनिर।
एउटा मान्छेहरू हेरिरहनु भएको छ खोलातिर। ल नजरा चाहिँ यस्तो छ। ल साथीहरू यहाँ गोही हेर्नुहोस् त।
योभन्दा सानो मुख हुन्छ त्यो चाहिँ डेन्जर।
खान्छ अर्कोले चाहिँ मान्छे नै खान्छ ल ठुल्ठुलो।
त्यो यहाँ छ।
कोही बेला हात लानु
पहिल्यैदेखिको यो गोही थियो, पहिल्यै जमानादेखिको हालेको होला।
पहिला थिएन, पछि अब कहाँबाट आयो त्यो हिसाब है।
अँ।
अब यो घडियाल भनेको तपाईँको यो इन्डिया र नेपाल मात्रै पाइन्छ।
यो गोही घडियाल गोही चाहिँ इन्डिया र नेपालमा मात्र पाउँछ अरे गाइजहरू। यो गोही चाहिँ यहाँ काठको ठुटा जस्तै रहेछ गोही है, बसिरहेछ। यतातिर चाहिँ मान्छेहरू कतिजनाले हेरिरहनु भएको छ, भ्यू गरिरहनु भएको छ सबैजनाले यता चाहिँ। अनि ए यहाँ त पानी रहेन रहेछ नि त धेरै।
त्यो चाहिँ मान्छे खान्छ।
कुन?
त्यो माथि जाने।
उयो
अहिले
गोही देखेर डर डर अरे अरे रे।
म त उताको उजुमा देखेको नि त।
गोहीदेखि डराउँछ मान्छेहरू, यस्तो हुन्छ। हिँड्नु पनि मन लाग्ने, गोहीसँग डर पनि।
अलि।
लाग्ने त्यो त भएन त। हजुर?
हो, हेर्नु।
त्यो कहाँ? ए अँ, कस्तो मजाले बसिरहेको रहेछ पानीमा हौ, कालो कालो।
अँ, देखेँ।
त्यो रिक्स लिनु
ल, हाम्रो चाहिँ अब बोटिङ लगभग सकियो है। अब हामी जाँदैछौँ ब्याक टु अहिलेकै ठाउँमा। अनि त्यसपछि हामी कहाँ जाने अरे? जङ्गल सफारीमा जाँदैछौँ गाइजहरू। त्यही हो, यहाँ चाहिँ घुमौरी रहेछ है, घुमौरी यहाँ। यहाँ पर गोहीहरू यता यता रहेछ। ऊ पर गोही छ, ऊ कत्रो गोही छ। आमामामा, हेर्नु त गाइज।
That's your friend.
अरे वाह, यो मान्छे खाने गोही होइन यो? भुँडी पनि कत्रो रहेछ त अनि, मान्छे नै खान्छ। यसले त मासु मात्र खान्छ होला, अहिले चाहिँ माछा साछा खान्छ होला। कछुवाहरू पनि छ यहाँ।
कछुवा नि खान्छ, कछुवा।
See, गोही। डर लाग्यो। ल गाइजहरू, अहिले चाहिँ हामीले बोटिङ सकिसकेको छ। अनि हामी चाहिँ अहिले फेरि ब्याक टु त्यतैतिर जाँदैछौँ। ल आऊ छिटो, गइआयो पछाडि। कस्तो लाग्यो बोटिङ गर्दा? राम्रो लाग्यो? हाँ? ल गाइजहरू, अहिले चाहिँ मान्छेहरू पनि टन्नै भइसकेको छ यतातिर है। गाइजहरू, तपाईँहरूलाई चाहिँ हामी अब जङ्गल सफारी गरेको एक्सप्लोर गरेर देखाउँछौँ। ल गाइजहरू, अहिले चाहिँ हामी जिपमा बसिसकेको छौँ, जङ्गलतिर जाँदैछौँ गाइजहरू। यहाँको नजारा यस्तो छ, पुरा चिसो हावा आएको है अगाडि त। बाटो चाहिँ यस्तो छ गाइजहरू, लगभग हाम्रोतिर जस्तो जस्तो रहेछ बाटो चाहिँ। यो चाहिँ गाउँ साइड हो है, गाउँ साइडबाट यसले चाहिँ साह्रै राम्रो देखेको रहेछ है गाउँठाउँहरू चाहिँ। यो अनि उहाँहरू पनि आउँदै हुनुहुँदो रहेछ। हेलो, हामी जङ्गलतिर छिर्यौँ गाइजहरू, जङ्गल जङ्गल बल्ल बल्ल फाइनली जङ्गलतिर छिर्यौँ हामी। ल है, गाडी चाहिँ लगातार रहेछ यतातिर, टन्नै गाडी गाडी, सबैजना घुमेको घुमे। ल हेलो हेलो हेलो, ल सबैजना जङ्गलबाट फर्किसकेको छ गाइजहरू।
That's picture.
यो के हो? सुतेको हो कि मरेको हो यो?
मरेको।
ए हो र?
होइन।
ल गएर हेर्नुहोस् त, मरेको अरे, गएर मरेको भने। ल यो सबै गाडीहरू चाहिँ जङ्गल टुर गरेर आएको है। अनि हामी चाहिँ रेडी भएको जानलाई, भिजिटरहरू सबैजना आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ यता रेडी भएर बसिरहेको छौँ जानलाई।
गाडी।
हेलो।
लाग्छ, you're too late.
ल हामी जङ्गलतिर छिरिसकेका छौँ। ए ऊ पर मयर पनि रहेछ। रुखहरू चाहिँ रोप्ने बेला भएछ यहाँ पनि। ए हो, ए ए
1, 2.
जस इन्डियाको जङ्गल पनि यसमा मिसिएको रहेछ है। म्यापमा हेर्दाखेरि त त्यस्तै देखिरहेको छ। यो चराहरू चाहिँ।
मान्छे खानेको यो है।
हजुर, विदेशी चराहरू।
यिनीहरू साइबेरियाबाट यहाँसम्म आउँछ?
हजुर,
साइबेरियाबाट आएको चराहरू।
यिनीहरूको चाहिँ के हुन्छ भने जस्तो अब त्यहाँ त पुरै आइस जम्मे हुन्छ नि त। त्यहाँ चाहिँ अब एकदम चिसो पनि हुन्छ, त्यही भएर अनि माइग्रेट भएर
यो गरुड है, सर्प खान्छ होइन?
तिनीहरूको मेन आहारा भनेको सर्प है।
यो मधेस खुट्टा जस्तो हुन्छ। गइ हेर्नुहोस् है गाइजहरू। हामी चाहिँ यहाँ ब्रेकमा एकछिन यहाँ कफी सफी रेस्टरुमहरू गर्नुपर्ने अरे। अनि यहाँ चाहिँ सबैजना ब्रेकमा हुनुहुन्छ। चिसो हावासँगै हामी चाहिँ अगाडि बढ्दैछौँ गाइजहरू। नाइट स्टे चाहिँ खुला बस्नु मन लाग्छ क्या मलाई यस्तोमा।
भाले हो है, भालेको मात्र सिङ हुन्छ, सांबर डियर।
के लाउने रे?
थारूको।
थारू कल्चर। कहाँ छ मुजीले? बाघ साग पनि देखिएन गाइजहरू। बाघ हेर्नलाई जुनै जानुपर्ने अवस्था आयो। अब हाम्रो जङ्गल टुर सक्यो गाइजहरू। हामी चाहिँ आइसक्यौँ अहिले हाम्रो रुमतिर। फाइनली आइयो है। ल है ल आन्टी, बिस्तारै है, बिस्तारै लड्नुहुन्छ। हामी चाहिँ अहिले घोडामा चढेर हिँड्दैछौँ गाइजहरू। बग्गीमा देख्न सक्नुहुन्छ बग्गी। ल है, कस्तो अनुभव भइरहेको छ? सुनाउ केही अनुभवहरू तिम्रो।
कस्तो राम्रो, I feel great. But like first time.
First time? मेरो पनि फर्स्ट टाइमै हो।
First time
चितवनमा हामी चाहिँ जो राति चाहिँ यो ठाउँ यस्तो थियो, रातिको सिनमा चाहिँ आज दिउँसो चाहिँ यस्तो छ है। राति चाहिँ पुरै भिडभाड हुन्छ यहाँनिर। होटलहरू पनि राम्रो राम्रो छ। यस्तो छ गाइजहरू। ल म्यामले चाहिँ थारू ड्रेस लाउने भन्दै हुनुहुन्थ्यो, यहाँ आइसक्यो हामी थारू ड्रेस लाउनेमा। यसलाई चाहिँ ड्रेस लाउन मन छ है। दिदी यहाँ न गाइजहरू कति धेरै क्या राम्रो राम्रो। यो चाहिँ मकैको खोस्टाले बनेको फुलहरू रहेछ, एकदम राम्रो के। मान्छेको सिप भनेको सिपै हुन्छ के, दिदीहरूको सपमा पाउँदो रहेछ। मकैको खोस्टाले यति राम्रो राम्रो फुलहरू बनिएको है, यो धागोले बनिएको हेर्नु न। मान्छेको दिमाग मात्र हुनुपर्ने हो, सबै चिज बनिन्छ दिमाग भयो भने। ल थारू ड्रेसको लागि रेडी भइरहनु भएको छ हाम्रो म्यामलाई। ल त ma'am, ma'am,
Red or red छिटो होइन। I want red.
Do you love me ma'am? Excuse me ma'am. आम्मामा रिजेक्ट गरिदिएको ओ, मेरो रिजेक्ट गरिदिएको।
रातो रातो।
ए रात हो। ए ल ल ल ल। Do you love me? Do you love me?
No.
No? आम्मामा देऊ त्यसो भने मेरो फुल, मेरो फुल देऊ।
I
मलाई माया नगर्ने मान्छेको काम छैन।
I get a husband right here.
ए ल ल।
I'm married woman.
Okay. ल।
त्यसरी भन्नु त।